यदि तपाईँहरूलाई एक्सन मुभी मनपर्छ, तपाईँहरूलाई साउथ इन्डियन मुभी मनपर्छ, तपाईँहरूलाई अब विराज भट्टको फ्यान हुनुहुन्छ भने यो मुभी तपाईँलाई one of the best movie हुन्छ। फुल इन्टरटेनमेन्ट, फुल पैसा असुल मुभी हुनसक्छ क्या हो। विराज भट्टका फ्यानहरूको लागि झनै यो मुभी चाहिँ एकदम मस्ट वाचेस हुन्छ होइन। अब एक्सन मन पराउनुहुन्छ भने पैसा असुल हो क्या यो। नमस्ते साथीहरू, म सुरेश बोहरा। आज म राम नाम सत्य हेरेर आएको छु र आजको भिडियोमा म तपाईँहरूलाई सिधै फिल्म कस्तो लाग्यो भनेर आफ्नो अनुभव सेयर गर्दैछु। मुख्यतः राम नाम भन्ने फिल्म चाहिँ एउटा एक्सनमा आधारित फिल्म हो। यदि तपाईँहरू साँच्चैकै विराज भट्टलाई मन पराउनुहुन्छ, तपाईँहरू साँच्चैकै एक्सन मुभी मन पराउनुहुन्छ भने यो राम नाम सत्य चाहिँ one of the best choice तपाईँहरूको हुनसक्छ। फिल्मको सबभन्दा ठुलो हाइलाइट भनेको विराज भट्टको एक्सन हो। उहाँको इन्ट्री सिन नै यति दमदार छ कि दर्शकलाई फुल पैसा असुल हुनेवाला फिल हुन्छ क्या। एक्सन सिन एकदमै पावरफुल छन् र उहाँको इनर्जी जुन छ नि, अहिले जति यो एज जति बढ्दै गयो त्यस्तो कुनै फिलै भएको छैन क्या। यो बुढो अलि टाइप हुन्छ नि, यो एज धेरै भयो अलि थोरै भयो टाइपको हुन्छ नि त। विराज भट्टको एक्सन नेक्स्ट लेभल देखिन्छ यसमा हो। यसमा अभिनयको कुरा गर्दै गर्दाखेरि चाहिँ विराज भट्टको चाहिँ फिल्मको एकदम ब्याकबोन भनेको सबैभन्दा चाहिँ स्ट्रङ पर्फर्मेन्स हो क्या होइन। अनि त्यो एक्सनमा जुन अदा हुन्छ नि, डाइलग डेलिभरी, जुन त्यो हेराइ बोली ज्यान हुन्छ नि, बबाल लाग्छ क्या। त्यो एक्सन मुभी गर्नको लागि नै सुहाएको जस्तो लाग्छ कि विराज भट्टलाई। सुशील श्रेष्ठको स्टाइल पनि राम्रो छ, पर्फर्मेन्स राम्रो छ। मेन गरेर यो फिल्ममा चाहिँ विराज भट्टको मेन लिड रोल छ, सहायक रोलमा चाहिँ सुशील श्रेष्ठ छन्। तर सुशील श्रेष्ठको पनि एकदम बबाल छ। यसमा कुनै तलमाथि कुनै अब डाउट होइन हुन्छ नि, यस्तो छायामा पर्ने, विराज भट्टको छायामा पर्ने भन्ने खालको यसमा छैन। अनि दिव्या रायमाझी चाहिँ कस्तो छ भन्नाले माया कसम एकदम क्या त्यो राजकुमारी भन्ने रोल छ उसको, बबाल छ क्या साँच्चीकैमा। हेर्दाखेरि न वा टाइप हुन्छ नि, अति सुन्दर देखिया क्या। जुन सुरु सुरुको जब सुशील श्रेष्ठ र दिव्या रायमाझीको भेट हुन्छ त्यो मन्दिरको सिन, मा कसम यस्तो मन छु होइन, मा कस्तो हेराइ नै कस्तो अदा क्या हेराइ पनि। अनि त्यसपछि अब अर्को हिरोइनी छ, नयाँ हिरोइन छ खुसी कार्की भन्ने। उसको रोल चाहिँ अलिक छोटो छ तर एकदम इमोसनल इम्प्याक्ट दिने रोल छ क्या। हुन्छ नि त्यो जब त्यसलाई जिउँदै जलाउँछ नि, त्यो सिन चाहिँ मलाई एकदमै भावुक बनाएको त्यो सिनलाई चाहिँ। त्यहाँनिर जुन विराज भट्ट होइन, त्यहाँनिर त्यो हिरोइनलाई जिउँदै जलाएको हुन्छ नि, त्यो चाहिँ एकदमै मलाई नराम्रो लाग्यो क्या होइन। अनि अर्को हिरोइनी छ सुपुष्पा भट्ट भन्ने, उसको रोल अलिक धेरै नै छ तर उसको चाहिँ त्यो हुन्छ नि ब्यालेन्स मिलाएको छ क्या, एक्सन एक्टिङको ब्यालेन्स चाहिँ उसले मिलाएको छ क्या, त्यस्तो नराम्रो भन्ने पनि छैन क्या। अनि यसमा अर्का चाहिँ आयुष सिंह ठकुरी भन्ने छ, उसको चाहिँ मिस्ट्री क्यारेक्टर छ क्या, फ्युचर पार्टको लागि हुन्छ नि, नेक्स्ट पार्टको लागि चाहिँ यसले चाहिँ हाइप बढाउने हुन्छ नि, त्यस्तो टाइपको रोल छ क्या। 2-4 मिनट छ, 2-4 मिनट पनि छैन होला, लास्ट लास्टतिर छ। त्यही पनि कौतूहलता हुन्छ, कति बेला देखिन्छ कति बेला देखिन्छ भन्ने चाहिँ एउटा मनमा चाहिँ कौतूहलता चाहिँ जाग्छ होइन। अनि त्यसपछि यो फिल्मको ब्याकग्राउन्ड म्युजिक पनि एकदमै इनर्जेटिक छ क्या माको। एक्सन सिनमा त म्युजिकले त्यो हुन्छ नि थिएटर नै हल्लाउँछ क्या, त्यस्तो छ क्या। ओभरअलमा भिजुअल र सिनेमाटोग्राफी हुन्छ नि त्यो बबाल छ। अब स्टोरी भनेको चाहिँ कस्तो हुन्छ नि, स्टोरी एकदम सिम्पल भए पनि होइन, जुन सस्पेन्स छ नि, सस्पेन्स राखेको छ, विशेष गरेर आयुष सिंह ठकुरीको क्यारेक्टरलाई होइन पार्ट टूको लागि चाहिँ बचाएर राखेको छ क्या वास्तवमा भन्नुपर्दाखेरि चाहिँ। अनि भिलेनको कुरो गर्दाखेरि चाहिँ हाम्रो सुनिल थापाको होइन भिलेनको जुन रोल छ त्यो बबाल छ, दमदार छ। डिरेक्सनको पार्टमा हेर्दै गर्दा माइकल चनले पनि यो फिल्मलाई एकदम एक्सन प्याक होइन, एकदम हुन्छ नि कुनै ठाउँमा खोट लगाउनु पर्ने, कुनै ठाउँमा कन्जुसाइ गर्नुपर्ने ठाउँ छैन क्या, त्यस्तो छ क्या। अनि यसमा चाहिँ के छ भन्नाले यो एकदम यदि तपाईँहरूलाई एक्सन मुभी मनपर्छ, तपाईँहरूलाई साउथ इन्डियन मुभी मनपर्छ, तपाईँहरूलाई अब विराज भट्टको फ्यान हुनुहुन्छ भने यो मुभी तपाईँलाई one of the best movie हुन्छ। फुल इन्टरटेनमेन्ट, फुल पैसा असुल मुभी हुनसक्छ क्या हो। विराज भट्टका फ्यानहरूको लागि झनै यो मुभी चाहिँ एकदम मस्ट वाचेस हुन्छ होइन। अब एक्सन मन पराउनुहुन्छ भने पैसा असुल हो क्या यो होइन। हुन्छ नि फिल्म हेर्दै गर्दाखेरि फिल्म हेरिसकेपछि आइसकेपछि बेकारमा हेर्न आएँ होइन ए टाइपको चाहिँ हुँदैन क्या। यतिको फिल्म चल्नुपर्छ भन्ने चाहिँ एउटा मनमा त्यो कौतूहलता जाग्छ क्या, यो फिल्म चल्नुपर्छ यार, यस्तो फिल्म चल्नुपर्छ यार भन्ने टाइपको महसुस हुन्छ क्या हो। अनि यसमा स्टोरी भन्दा पनि मास इन्टरटेनमेन्ट खोजेको छ क्या, जस्तो लाइक हुन्छ नि जब विराज भट्ट आउँछ त्यसपछि मा कसम त्यो हुन्छ नि ब्याकग्राउन्ड म्युजिक, विराज भट्टको त्यो लुक्स, विराज भट्टको जुन अदा, विराज भट्टको जुन हिँडाइ छ नि बबाल छ क्या। अनि यसमा चाहिँ एउटा दुइटा कुरा चाहिँ कस्तो हुन्छ, जब जब विराज भट्टको इन्ट्री हुन्छ त्यो सुरुको सिन जस्तो देख्छ क्या।
हुन्छ नि, सुरुको सिन जस्तै देख्छ कि भन्नाले त्यो अब बारम्बार बारम्बार त्यो इन्ट्री सिन, इन्ट्री सिन जस्तो लाग्छ क्या होइन। त्यो चाहिँ अलि मलाई खड्क्या जस्तो लाग्यो हो। अनि त्यसपछि अर्को भनेको चाहिँ के हो भन्दाखेरि यसमा आयुष सिंह ठकुरीको चाहिँ रोल 2-3 मिनटको मात्र भयो होइन। तर यदि तपाईँहरू साँच्चीकै नेपाली फिल्ममा माया गर्नुहुन्छ, नेपाली फिल्म हेर्नुहुन्छ भने महाकसम यो फिल्म तपाईँको one of the best movie हुनेछ। यदि तपाईँले यो फिल्म हेर्नुभयो भने यहाँभन्दा अगाडिका एक्सन मुभीहरू तपाईँलाई फितलो लाग्नेछ क्या, त्यस्तो छ क्या साँच्चीकै महाकसम यार, नेक्स्ट लेभल क्या। तपाईँहरू फिल्म हेर्दै जाँदाखेरि चाहिँ सुरुको 8-10 मिनटपछि नै थाहा हुन्छ कि बब्बाल छ। आमामामा, मैले जे होस् आज चाहिँ मैले टिकट फिल्म हेर्नको लागि टिकट काटेर मैले त्यस्तो गिल्टी फिल चाहिँ महसुस हुन्न क्या, पैसा असुल महसुस हुन्छ क्या। फर्स्ट पार्ट चाहिँ एक्सनै एक्सन भरिपूर्ण छ, सेकेन्ड पार्टमा चाहिँ स्टोरीलाई चाहिँ अलिकति खेलाएको छ, अनि लास्टतिर त एक्सन भइहाल्यो। तर बवाल छ यार, ट्विस्टमाथि ट्विस्ट, ट्विस्टमाथि ट्विस्ट छ होइन। बवाल लाग्यो मलाई, त्यस्तो नराम्रो लागेन है त साथीहरू।